प्रियङ्गो कुलिका श्यामं रूपेणां प्रतिमां बुधं सौम्य सौम्य गुणैपेतं तं बुधं प्रणमाम्यहम्। हरित वर्ण हुनुभएका सम्पूर्णमा कल्याण वर्षाउनुहुने, सम्पूर्ण जीव जगतमा कार्यमा सिद्धि प्रदान र आनन्दत्व प्रदान गर्नुहुने उनै भगवान बुध भगवानका चरणकमलमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल, ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडी र विभिन्न सञ्चार माध्यमबाट सामाजिक सञ्जाल मार्फत दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल चैत्र 6 गते बुधबार, तदनुसार 19 मार्च 2025 पञ्चमी तिथि 38 घडी एक पला उपरान्त षष्ठी तिथि प्रारम्भ हुनेछ। विशाखा नक्षत्र 29 घडी 53 पला उपरान्त अनुराधा नक्षत्र प्रारम्भ हुनेछ। विस्कुम्भादि योगमा हर्षण योग, बवादि करणमा कौलवकरण। आज बिहान सूर्योदय 6:14 हुनेछ भने सूर्यास्त साँझ 6:12 हुनेछ। आज राहुकाल 12:12 देखि 1:43 रहेको छ भने यमघटक काल 7:41 देखि 9:11 रहेको छ। गुलिका काल 1 बजे 10:42 देखि 12:12 रहेको छ भने अभिजित मुहुर्त 11:48 देखि 12:36 रहेको छ। आज बुधबार, चन्द्रमा तुला राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, दाम्पत्य जीवन सुखमय बित्नेछ। कहीँ कतैबाट उपहार आदि वस्त्रको प्राप्त हुने योग छ। दैनिक आम्दानीमा वृद्धि भएर जानेछ। शिक्षा क्षेत्रमा प्रगति उन्नति हुनुका साथसाथै परिवारसँग रमाइलो गर्दै आजको दिन व्यतीत हुने योग छ। वृष राशि, मानसिक तनाव बढेर जाने देखिन्छ। गरिरहेको काममा ढिला सुस्ती हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। दाम्पत्य जीवनमा केही खटपट हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा त्यति मन जाने देखिँदैन। आजको दिन तपाईहरूका लागि विशेषतः काममा बाधा आउने देखिन्छ। शत्रु पक्षबाट जोगिनुपर्ने योग छ। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। मान सम्मान पाइने योग छ। राजनीतिक क्षेत्रमा सफलता हासिल गर्न सकिनेछ भने व्यापार व्यवसायबाट राम्रै लाभ लिन सक्नुहुनेछ। दिनको उत्तरार्धमा भने केही धनको नाश हुन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। आजको दिन धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। कर्कट राशि, आफन्तसँग विवाद बढेर जाने देखिन्छ। चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। सानातिना घरेलु समस्याले सताउनेछ। जग्गा सम्बन्धी विवाद पर्न सक्छ। आजको दिन तपाईँका लागि त्यति शुभ रहेको देखिँदैन। मध्याह्न पछाडि भनेदेखि मातृ स्वास्थ्यमा केही गडबड समेत आउने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। सिंह राशि, पराक्रममा वृद्धि भएर जानेछ। दाजुभाइको सहयोगले महत्त्वपूर्ण कार्य सम्पादन नहोला भन्न सकिँदैन। शिक्षा क्षेत्रमा प्रगति र उन्नति भएर जानेछ। प्रेम प्रसङ्ग सुमधुर हुने देखिन्छ। मध्याह्न पछाडि रमाइलोको यात्राको सम्भावना रहेको छ भने केही आकस्मिक धनलाभ मिल्नाले मनमा खुसी छाउनेछ। कन्या राशि, बोलीको प्रभाव बढेर जानेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। मान सम्मानमा वृद्धि हुनका साथसाथै आजको दिनमा रमाइलोतिर समय व्यतीत हुने योग छ। प्रेम प्रसङ्गमा सामान्य रहेको छ। पढाइ सम्बन्धी सामान्य दिन रहेको छ भने आज पुराना साथीभाइसँग पनि भेटघाट हुने योग छ। तुला राशि, आफ्नै प्रयासले महत्त्वपूर्ण कार्य सम्पादन हुने योग छ। आजको दिनमा साथीभाइबाट सरसहयोग प्राप्त हुने त्यति राम्रो लक्षण देखिँदैन। अध्ययन अध्यापन क्षेत्रमा मध्यम किसिमबाट अगाडि बढ्ने देखिन्छ। दाम्पत्य जीवनमा भने सुखमय व्यतीत हुनेछ। मान सम्मान प्राप्त नहोला भन्न सकिँदैन। आज कुनै पनि परीक्षा दिएमा परीक्षाबाट उत्तीर्ण हुने सम्भावना प्रबल मात्रामा रहेको छ। वृश्चिक राशि, मध्याह्नसम्ममा केही खर्चको मात्रा बढेर जानेछ। साना साना कुरामा विवाद बन्ने योग छ। आजको दिनमा मान सम्मानमा आघात पुगे तापनि दिनको उत्तरार्धमा मान सम्मानमा वृद्धि हुने देखिन्छ। नसोचेको ठाउँबाट धन हात पर्ने योग छ। आजको दिनमा मुद्दा मामिलामा तपाईँकै जित हुने देखिन्छ। साथीभाइबाट मध्याह्न पछाडि सरसहयोग प्राप्त हुनाले नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। धनुराशि, कीर्तिजन्य कार्यमा समय व्यतीत हुने योग छ। आंशिक लाभ मिल्न सक्नेछ। कृषि तथा चौपायाबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। दाजुभाइबाट समेत सरसहयोग प्राप्त हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। मकर राशि, नोकरीमा पदोन्नतिको सम्भावना बढेर गएको छ। धार्मिक योजनाका कार्यहरू बन्ने समय आएको छ। आफन्तहरूको सरसहयोग प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा सफलता प्राप्त होला। दाम्पत्य जीवनमा केही खटपट आए तापनि आजको दिनलाई सामान्य रूपमा नै अगाडि बढ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। कुम्भ राशि, स्वास्थ्यमा बाधा आउने योग छ। धनमाल हराउन सक्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। शरीरमा एलर्जी सम्बन्धी समस्याले पनि सताउने देखिन्छ। आजको दिनमा केही मुद्दा मामिलामा फसिन सक्ने सम्भावना पनि प्रबल मात्रामा रहेको छ। अन्तमा मीन राशि, झुट्टा आरोप लाग्न सक्ने योग छ। दाम्पत्य जीवनमा केही क्लेश आउनेछ। आजको दिनमा दिनको उत्तरार्धमा तपाईँको दिन मध्यम किसिमबाट अगाडि बढ्ने देखिन्छ। प्रेम प्रसङ्गमा सुमधुर रहनेछ। आजको दिनमा साथीभाइको सरसहयोग भने प्राप्त हुने नै देखिन्छ। जागिरमा केही अब्जस खेपे तापनि पारिवारिक सरसहयोगले गर्दा कार्यमा थप हौसला मिल्ने देखिन्छ। आजको दिन सामान्य रूपमा मध्यम किसिमबाट अगाडि बढ्नेछ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।